बोलीचालीमा चलचित्रमा सकारात्मक भूमिका निर्वाह गर्ने पात्रलाई नायक भनिन्छ। तर केही यस्ता कलाकार हुन्छन् जो साँच्चीकै दर्शकको आँखामा नायक मात्र होइन, आदर्श पनि बन्छन्। तिनी मध्येका एक थिए श्रीकृष्ण श्रेष्ठ।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
2045 सालमा बनेको चलचित्र भुमरीमा सानो भूमिकामा अभिनय गर्दै श्रीकृष्णले नेपाली चलचित्रमा पाइला टेकेका थिए। त्यसपछि सहनायकको भूमिकामा कसम चलचित्र खेलेका उनले पहिलो पटक विश्व बस्नेत निर्देशित नाता चलचित्रबाट नायकको रूपमा अभिनय समेत गरे। पहिलो चलचित्र नाताबाटै दर्शकहरूको मन र मुटुसँग नाता गाँस्न सफल भएका श्रीकृष्णले आफ्नो जीवनको अन्तिम घडीसम्म पनि त्यो नाता कायमै राखे। त्यही नाताको परिणामस्वरूप उनको अन्तिम अन्त्येष्टिमा ओर्लिएको विशाल मानव सागरले उनी साँच्चीकै नायक रहेको पनि प्रमाण दियो। करिब 100 भन्दा बढी सिनेमा खेलेका श्रीकृष्णका धेरै चलचित्र बक्स अफिसमा सफल रहे। त्यसैले उनलाई हिट चलचित्र दिने भाग्यमानी नायक मानिन्छ। त्यसक्रममा उनले आफन्त, आफ्नो मान्छे, ए मेरो हजुर, हामी तीन भाइ, सुख दुःख, कहाँ भेटिएला जस्ता एकपछि अर्को हिट चलचित्रहरू बक्स अफिसलाई दिएका थिए। शालीन र भद्र व्यक्तित्वका धनी उनी कहिल्यै कुनै लफडा र विवादमा पनि फसेनन्। काम गर्ने सहकर्मीका नजरमा पनि श्री एक सहृदय र मिलनसार व्यक्ति समेत थिए। गत वर्षकै असार 23 गते अभिनेत्री श्वेता खड्कालाई जीवनसङ्गिनीका रूपमा भित्राएका श्री विवाह लगत्तै बिरामी भए। उपचारको लागि भारतको दिल्ली स्थित एपोलो अस्पतालमा भर्ना भएका उनी अन्ततः बोन क्यान्सरबाट साउन 25 गते निधन भयो। समय कस्तो रह्यो भने त्यही साता उनको होम प्रोडक्सनको चलचित्र कोहिनूर रिलिज भएको थियो। त्यसैले कोहिनूरलाई आफ्नो प्रिय नायकको अन्तिम निशानीको रूपमा लिएका दर्शकहरूको कोहिनूर हेर्न सिनेमा हलमा ओहिरो पनि लाग्यो। फलस्वरूप नेपाली चलचित्रको इतिहासमै करिब 10 करोड रुपियाँ कमाउने पहिलो र हालसम्मकै एकमात्र चलचित्रको रूपमा सफल चलचित्र पनि साबित भयो।
के म तिम्रो होइन र कोहिनूर।
सोमबार स्वर्गीय श्रीकृष्णको वार्षिकीका अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच फेरि एकपटक श्रीलाई सम्झिए। श्रीको धर्मपत्नी तथा नायिका श्वेता खड्काले फेरि चलचित्र उद्योगमा फर्किने चाहना पनि व्यक्त गरेकी छिन्। पति श्रीकृष्ण श्रेष्ठको निधनपछि चलचित्रबाट टाढा रहेकी उनले आफूलाई हिम्मत दिन सबैसित आग्रह पनि गरिन्।
उहाँले गरेको क्रिएसनलाई 3 करोड जनताले मन पराइदिनु भयो, अप्रिसिएट गर्नुभयो। धेरै जनताहरू, दर्शकहरूले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा म्यासेज र मलाई सम्हाल्ने हिम्मत दिनुभयो र यो चलचित्र क्षेत्रले नि निरन्तर रूपमा दिइरहेको छ। उहाँले मलाई छोडेर जानुभएको कोहिनूर चलचित्र, जुन जनताले उहाँको एब्सेन्टमा पनि दर्शकले हेरेर उहाँलाई सम्झनु भयो। मलाई आशा छ उहाँको आत्माले पनि शान्ति पाउँछ। सबै चलचित्र इन्डस्ट्रीले उहाँको क्रिएसनलाई सही मूल्याङ्कन गरोस्, सही सम्मान दियोस्, ताकि उहाँको आत्माले पनि शान्ति पाओस्।
वार्षिकीको अवसरमा फेरि पनि अलबिदा श्रीकृष्ण। न्युज 24 टेलिभिजनका लागि इन्टरटेनमेन्ट ब्युरोको रिपोर्ट।